केही बेरमै उसको शरीर पनि जल्न थाल्यो, तर ऊ जलिरहेकी थिएनन्। आगोको बीचमै ऊ नाचिरहेकी थिइन्। हरि डराएर त्यहाँबाट चुपचाप भाग्यो। घर पुग्दा उसको शरीर पसिनाले भिजेको थियो। त्यो रात हरि निदाउन सकेन। बिहान हुनासाथ हरिले रातिको सबै कुरा आफ्नो मिल्ने साथी मोहितलाई सुनायो। मोहितले उसको कुरा मजाकमा उडायो। तँलाई हिजो राति रक्सी धेरै भए जस्तो छ भन्दै ठट्टा गर्यो। आज म पनि देवघाट पुगेर आउँछु अनि भोलि भेटेर भन्छु भन्दै मोहित आफ्नो घरतिर लाग्यो। हरिले यस्तो कुरासँग मजा गर्नुहुन्न भनी सम्झायो, तर मोहित मानेन। भोलिपल्ट बिहान हरि उठ्न साथ मोहितलाई भेट्न उसको घर गयो। मोहितको घरमा रुनाबासीको माहौल थियो। के भयो भनेर हरिले सोध्यो। मोहितकी श्रीमतीले भनिन्, मोहित हिजो रातिदेखि बेपत्ता छ। हत्तपत्त हरि देवघाटतिर दौडियो। देवघाटको नदी किनारमा फेरि मानिसहरूको भीड लागेको थियो। अलि नजिक पुगेपछि हरिले जे देख्यो त्यो देखेर उसको सास रोकियो। किनारबाट फेरि अर्को मान्छेको टाउको कंकाल।